सर, यो यहाँ पढाइने शिक्षा जस्तो मानिलिउँ यो लुम्बिनी प्राविधिक विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ जसले, उहाँहरू नेपालमै बसेर काम गर्न सक्ने सम्भावना छ कि देख्नु भएको छ?
नेपालमा बसेर काम गर्ने सम्भावना त थुप्रो छ, थुप्रो छ।
थुप्रो छ।
जस्तो तपाईँको यहीँका हाम्रा स्नातकका विद्यार्थी प्रत्येक स्कुलमा कम्प्युटर टिचर छैन, होइन? हाम्रो शिक्षा मन्त्रीज्यूले स्कुलमा कम्प्युटर कम्पलसरी राख्नुपर्छ भन्नुभयो र उहाँले एउटा राम्रो काम गर्नुभयो, राम्रो इनिसिएसन गर्नुभएको छ। त्यसको लागि नेपालको सरकारले, सङ्घीय सरकारले अर्थ भनौँ न, अब त्यो आर्थिक पाटोलाई कसरी व्यवस्थापन गर्छ भन्ने छुट्टै होला, तर प्रत्येक गाउँपालिकामा एउटा अफिसर भए जस्तै प्रत्येक स्कुलमा एउटा IT teacher हुन आवश्यक छ। र IT teacher हुने बित्तिकै IT एजुकेसनै पढेको हुनुपर्छ भन्ने छैन, त्यसमा पेडागोजी राम्रोसँग बुझेको मान्छेले पढाउन सक्छ। त्यसैले इन्जिनियरले पनि गएर पढाउन सक्छ, कम्प्युटर साइन्स पढेकोले पनि गएर पढाउन सक्छ। शिक्षामा सूचना प्रविधि जोडिएन भने अबको शिक्षा अधुरो रहन्छ। त्यसैले उहाँले गरेको निर्णय राम्रो छ। एउटा त्यसमा लागि पनि हाम्रो कम्प्लिमेन्ट हुनसक्छ हाम्रो विश्वविद्यालयबाट उहाँहरूलाई। त्यसबाहेक मैले अघि नै भने अटोमेटिक्सका कुराहरूमा कसरी अगाडि जाने, अटोमेसनको कामहरू हाम्रो एकदम कम भएको छ। बाहिरतिर तपाईँ एयरपोर्टमा हेर्नुहुन्छ भने त्यो भनौँ सेक्युरिटी चेकहरू आफै गर्छ, मेसिनमा यो सामान छ भन्ने चेकलिस्ट हेर्ने, टिक गर्ने, छ लगेज पठाइदिन्छ, छैन केही भने फेरि बोलाउँछ त्यो मान्छे। त्यो झोला खोल्ने, हामी यहाँ एयरपोर्ट छिर्ने बित्तिकै होइन, एयरपोर्ट जाने बित्तिकै झोला खोल्ने, यो लान पाइन्छ यो लान पाइँदैन भने त्यो भनेपछि के हुन्छ भने अटोमेसन गयो भने जो ट्राभलर हो उसले नै मैले यो लानु पाउँछ पहिले नै माइन्ड सेट बसिसकेको हुन्छ र मैले यो चेकलिस्ट बनाउनुपर्छ, पहिले माइन्ड सेट हुन्छ, यो लान पाउँछु यो लान पाउँदैन, उसले पहिले नै उसको इन्टेलिजेन्स युज भइसकेको हुन्छ।
त्यो झन्झटै गर्नु भएन।
त्यसैले हाम्रो सानसाना कुराहरूमा यस्ता इन्टेलिजेन्सहरू थप्दै गयो भने राम्रो हुन्छ र सिस्टममा हामी मुभ हुन्छौँ। त्यसैले धेरै ठाउँमा अटोमेसन कुराहरू गर्न बाँकी छ नेपालमा। त्यही कारणले गर्दा पनि मैले चाहिँ यहाँ जति पढेका छन् आइटीका भाइ बहिनीहरू, उहाँहरूको स्कोप सम्भावना।
सम्भावना देख्नुहुन्छ।